गुरुहरूले गर्नु भनेर हामीहरूले गरेको।
को गुरु?
यहीँ लेखिराखेको छ गुरु आत्मानन्द गुरु
यो कुनै पनि धार्मिक, सुन्नुहोस्, यो गुरुहरू भनेको त अहिंसा गर्नु हुँदैन, भोग दिनु हुँदैन, बलि दिनु हुँदैन।
हो। हामी पनि अहिंसावादी भएर हामीहरूले जागरण चलाएको हो कि
यहाँ सुन, बलि दिनु हुँदैन भन्ने, कुनै पनि चाहिँ बलि दिनु हुँदैन भन्ने धार्मिक संघ संस्थाले स्वतन्त्रतामाथि, कसैको स्वतन्त्रतामाथि कसैको चाहिँ एउटा आँच आउने खालको काम गर्नु हुँदैन। बुझ्यो बुझेन? यो पाथीभरा जन्मिँदै भोग खाएर जन्मेकी देवी हुन् हो। कसैलाई चाहिँ भोग दिने पाठा ल्याएर बलि दिने चलन छ, त्यो प्रथा होइन परम पूर्वकालदेखि।
चलन छ। हामीहरूले त्यसलाई होइन, बुझेँ मैले बुझेँ तपाईँको कुरा।
तर यहाँ ल्याएर यस्तो किसिमको प्रचार प्रसार छर्नु पाइँदैन भनेको होइन, पहिला
हजुर, हामीहरूले यो कार्यक्रम भन्नुभएको हो, भन्नु
भनेको हो कि होइन? किन छरेको त्यो एउटा कुरो तपाईँहरूसँग छ कि छैन? यो छ कि छैन? यो यहाँ छ कि छैन?
अरू प्रचार छ कि छैन भनेको त्यो
छ होला कि
कहिले निकाल्नुहोस्, बाहिर निकाल्नुहोस्, त्यो छर्नु भएन, यो त बाहिर निकाल्नुहोस्, बाहिर निकाल्नुहोस् त।
प्रचार छ भने चाहिँ
तपाईँहरूलाई यस्तो, तपाईँहरू आफ्नो स्वतन्त्रले तपाईँहरू काटमार गरिदिनु भन्नु पाउनुहुन्छ, तर यसो छर्नु पाइँदैन नि त।
रोकेको छैन, हामीहरूले रोकेको छैन। हेर्नु, काटमार नगर्नु भनेको छैन।
यो धार्मिक स्थलमा आएर छर्नु पाइँदैन।
यसो भएको थियो क्या अघि नि यो पर्चा पढेछ मान्छेले होइन, अझ बलि बोकेर पाठा बोकेर गएको थियो नि, अनि उनीहरूले चाहिँ अब यो हामीहरूले यो दिन पाउने कि नपाउने के हो यो कुरो, यसो गरेको रहेछ भनेर अनि सोधेँ कि सोधेपछि त्यसो भएछ होइन।
मान्छेहरू सबै डराएर यस्तो गर्नुहुन्छ। खै निकाल्नुहोस् त, त्यो पर्चा निकाल्नुहोस् त, त्यो निकाल्नुहोस्, इमान्दार निकाल्नुहोस् है, मैले भने
छ भने
दिनु न, दिनु भइहाल्यो नि, दिनु भइहाल्यो त।
इमान्दार निकाल्नुहोस्, इमान्दार निकाल्नुहोस्। आइन्दा तपाईँहरूलाई भन्दा भन्दा किन यसरी छर्नुहुन्छ? यस्तो पीठमा कसैको चाहिँ स्वतन्त्रतामाथि, यो कसैको स्वतन्त्रतामाथि तपाईँहरूले आचाउने खालको काम गर्नुहुन्छ?
दिएको छ है।
आचाउने खालको काम गर्नुहुन्छ होइन?
ल ल ल ल ल ल ल लैजानुपर्छ।
कसैलाई चाहिँ एउटा कुरो हो नि, यहाँ सुन्नु न, यो बोक न, ओ सुन्दर होइन, कसैले चाहिँ पाठा लिएर चाहिँ बिचरा डरले थुरथुर कामिरहेछ, त्यसो गर्नु हुँदैन नि। किनभने धर्मनिरपेक्षको अर्थ के हो? कसैले सिन्डिकेट लाउनु मिल्छ? यो के राणा शासन हो? धर्मनिरपेक्षता भने के हो? सबैले स्वतन्त्र होइन?
हामीहरूले काट्न पाउँदैनौँ भन्ने पनि हाम्रो स्वतन्त्रता होला नि त, नकाट्नु भन्ने पनि त हाम्रो अधिकार होला नि त।
अनि यहाँ आएर तपाईँले भन्नु मिल्छ?
यो धार्मिक क्षेत्रमा हामीहरूले पूजा
गुम्बामा गएर चाहिँ काट्नु पाउनुपर्छ भनेर मैले भन्नु मिल्छ?
गुम्बाको त कुरै भएन नि, यो क्षेत्र त हामीहरूले पनि अनुष्ठान गर्न त मिल्छ होला नि त।
अनि तपाईँहरूले मिल्छ? त्यसरी मिल्छ? गुरुहरूले आत्मानन्द गुरुहरूले भन्नु मिल्छ? भागुनन्द गुरुले यो रक्तपात हुने ठाउँमा भोग खाने देवी भएको ठाउँमा जाँदै नजानु है मेरो शिष्यहरू चेलाहरू भन्ने ठाउँमा आज चेलाहरूले हस्तक्षेप गर्ने? कसैको स्वतन्त्रतामाथि चाहिँ हस्तक्षेपको आँच आउने खाल कार्यक्रम गर्न पाइन्छ? यस्तो पम्पलेट छर्न पाइन्छ कसैको मठ मन्दिरमाथि? म गर्दिनँ बलि पूजा। जस्तै म एउटा कुरो, म भोग दिएर बलि पूजा गर्दिनँ, तर गर्नलाई छुट दिनुपर्छ क्या।
यस्तो हामीहरूले चाहिँ जागरण भएको कारणले गर्दा पनि गरेको हो, जागरण गरेको कारणले गरेको हो।
जागरण यो नगरोस्। यो देश धर्मनिरपेक्षता छ कि छैन भन्नु त? सबैले आफ्नो स्वतन्त्रता तरिकाले, अनि धर्मनिरपेक्षता पनि हामी खोज्दैछौँ, अनि कसैलाई निषेध पनि गर्न लाउँदा खोज्दैछौँ।
हो, हामीहरूले पनि हाम्रो विधिको कारणले गरेको हो कि निषेध गरेको होइन, जागरणमा प्रचार गरेको हो, जागरणमा प्रचार गरेको हो, निषेध गरेको होइन।
त्यो मिल्दैन, त्यो मिल्दैन, त्यो मेरो नगरपालिका मिल्दैन, राज्यले पनि मिल्दैन।